स्थान आइपुग्यौँ। छेउबाट पादुका खोला बगेर गएको विशाल फाँट, धानबाली राम्रोसँग हुन सक्ने स्थान। मध्य पहाडमा यस्तो स्थानमा अचानक आइपुग्दा दङ्ग पर्यौँ हामी। हामी दैलेख जिल्लामै छौँ। अब हामी कर्णाली किनारको साई खोला भन्ने स्थान निस्किनु पर्ने हो। यो कर्णाली होला भन्ने सोचेका थियौँ, तर कर्णाली यी पहाडका कैयौँ तह पछाडि मात्र भेटिने रहेछ।
मलाई चाहिँ लागेको थियो यो माथिबाट हामी जब ओह्रालो झर्छौँ अनि यो खोजबाट चाहिँ कर्णाली बगेर गएको छ होला भन्ने चाहिँ एउटा अपेक्षा थियो, तर होइन रहेछ। हामी यस्तो अचम्मको ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ सबैतिरबाट पहाडहरू आएर सकिएको छ र एउटा उपत्यका बनेको छ। अब यो ठाउँबाट चाहिँ पादुका नदी बगेर गएको छ, सानो खोला छ भनौँ, र छेउमै पादुका धाम पनि छ। एकदमै धेरै क्षेत्रफल छ खेतीयोग्य जमिनको लागि। यहाँ त अब सिँचाइ पनि राम्रो हुने, धान बाली पनि प्रशस्त हुन सक्ने स्थान छ। अब यही स्थानमा मात्रै चाहिँ फेरि समथल भाग छ। अब फेरि हामी उचाइ चढ्नुपर्छ र अब फेरि हामीलाई साई खोला अथवा बेलखेत उता अछामतर्फको त्यहाँ पुग्नको लागि, कर्णाली नदी पुग्नको लागि भनौँ, अझै 1.5-2 घन्टा या त्योभन्दा बेसी पनि लाग्छ होला। अब यो बाटो त हाम्रो लागि नयाँ छ, साह्रै सुन्दर ठाउँहरू अझै पुग्नै छ। र यो ठाउँमा चाहिँ एउटा सानो गाउँ छ, त्यति ठुलो छैन र बिस्तारै चाहिँ यसले चाहिँ फैलावट लिइरहेको गाउँले अथवा वृद्धि भइरहेको घर सङ्ख्याहरू त्यो चाहिँ हामीले देख्न सकेको अवस्था छ।
हुन चाहिँ पहिले यो फाटिलो स्थान सम्पूर्ण रूपमा खेतीपाती गर्ने स्थान थियो। यही माथि ठुलो गाउँ छ, लाइनचौर गाउँ। त्यहाँका बासिन्दाहरूको खेत हुन् यो। तर हाल यहाँबाट मध्यपहाडी राजमार्ग गएपछि स्थानीयले होटल पसल राख्न सुरु गरेको रहेछन्।
यो चरण पादुका।
चरण पादुका। यो गाउँको नाम?
हजुर। यो गाउँको नाम लाइनचौर तिलुखाना।
लाइनचौर।
हजुर, लाइनचौर।
ए, यो कति पुरानो बस्ती हो हजुर कि नयाँ बस्ती हो?
यहाँ आजकल यो रोडको आसपासमा हामी आइरहेका मान्छे नयाँ नयाँ छौँ, पहिला थिए।
पहिले चाहिँ गाउँ कता थियो?
गाउँ माथि थियो सर, यता पनि छ।
ए, अहिले रोडले गर्दा व्यवसाय कस्तो हुँदैछ?
राम्रो भइरहेछ सर। आवत जावत पर्यटकहरू, तीर्थ आउने मान्छेहरूको भिड भइरहेको हुन्छ। हामीले सुविधाको लागि केही बनाउन सकेका छैनौँ, यसमा बनाउने छौँ भन्ने हामी आशामा पनि छौँ।
तपाईँकोमा खाजा खान चाहिँ सकियो?
हजुर।
तर बस्ने ठाउँ छैन।
बस्ने ठाउँको पनि जुगाडा बनाउनु पर्नेछ सर मैले।
ओहो। ए, भनेपछि यहाँ चाहिँ कसको बसोबास छ अहिले?
अहिले ठकुरी जातिहरू छन् यहाँ, बुढा, छेत्रीहरू, कार्की, भण्डारी, बिष्ट, खड्का, धेरै प्रकारको छन् यहाँ।
अनि यो ठाउँमा चाहिँ पहिले खेती गर्नुहुन्थ्यो तपाईँहरू?
खेती सर।
पहिलेको खेती अहिले त अब
अहिले पनि खेती हुन्छ सर। यहाँ हामी धान रोप्छौँ।
कुन धान हुन्छ कुन?
यहाँ गुडिया हुन्छ सर। अहिले हाइब्रिड पनि रोप्छौँ हामी।
मार्सी?
मार्सी हुन्न सर, यहाँ मार्सी जुम्लामा मात्र हुन्छ।
अनि के लाग्छ अब अझै यो व्यापार चल्छ होला?
व्यापार चल्छ सर।
रमाइलो कुरो त हामीले यहाँ दाजुलाई बाटोको जानकारी माग्यौँ, तर यताको स्थानीयलाई पूर्व दैलेखतर्फको वस्तुस्थिति चाहिँ थाहा हुन्छ, तर पश्चिमतर्फको जानकारी रहेनछ। यो मार्ग पश्चिम कसरी कहाँ पुग्छ थाहा छैन स्थानीयलाई। हुन त त्यता जाने कामै पर्दैन, काम प्राय दैलेखतर्फ नै हुने गर्छ। बिना काम विपरीत दिशा जाने कुरै भएन।
हजुर, यहाँ अब म धेरै भयो यहाँ मध्यपहाडी बनिसकेपछि माथितिर पनि गएको छैन। साईखोलातिर म पहिला जुम्लातिर बस्दाखेरि आवत जावत गर्नको लागि म तल्लो बाटो हिँड्थेँ। अहिले म यो बाटोबाट हिँडेको छैन।
र उता अछामतिरको त केही जानकारी नै छैन तपाईँलाई?
जानकारी छैन सर, त्यता अछाममा घुमेको छैन म।
गएकै छैन, त्यहाँ के छ भन्ने नै थाहा छैन?
थाहा छैन सर।
यता चाहिँ पूर्व चाहिँ थाहा छ फेरि?
पूर्वतिर म पोखरा तक, माथि लुम्ले पहाड तक पनि पुगेछु सर।
हामी पादुकाबाट उकालो चढ्दैछौँ। लाइनचौर नामक गाउँ कटेर सडक फेरि उकालो बढ्दैछ। कर्णाली कति बेला निस्किनेछौँ अत्तो पत्तो छैन। जे होस्, यो मार्ग छोड्नु भएन हामीले, त्यति चाहिँ थाहा छ। यो जम्बुकाँध भन्ने बजार, यहाँ हामीले साईखोला।